दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबरहरू निकै महत्त्वपूर्ण रहेका छन्। रवि लामिछाने हाबी, कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि हाबी। दर्शक महानुभावहरू, पुराना नेताहरूलाई आफू बाँच्नु कि मर्नु भएको स्थिति भएको छ। यसबारे विशेष रिपोर्ट छ। चुनाव लड्ने कुलमान गिरिश घिसिङले प्रष्ट सन्देश दिँदा भन्छन्, नयाँ शक्तिहरूलाई मिलाएर लैजाने हो। मेयर बालेन्द्र शाहको चुनावी तयारी सक्रिय, देश विकास गर्नको लागि अगाडि बढ्ने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाइ। श्रम बिना नेपाल बन्दैन। फागुन 21 गतेको चुनावमा 77वटै जिल्लामा उठ्ने अर्क साम्पाङको घोषणा। यता रमेश लेखक केपी शर्मा ओली पक्राउ पर्दै यसबारे पनि विशेष रिपोर्ट छ। केपी शर्मा ओलीको हरिबिजोग कसरी पार दिए त रवि लामिछानेले र बालेन शाहले? चुनावी हटस्पट बन्दै झापा क्षेत्र नम्बर दर्शक महानुभावहरू 5 केपी शर्मा ओली विरुद्ध काठमाडौँका मेयर बालेन्द्र शाह के सांसद पुनर्स्थापना होला त? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कार्की सरकार ढाल्न ओलीदेखि विप्लव र जेनजी अगुवाहरूसम्म केपी शर्मा ओलीलाई पक्राउ नगरेको भन्दै के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। फागुन 21मा निर्वाचन मिति घोषणा भए तापनि प्रतिनिधि सभा पुनर्स्थापनालाई धेरै महत्त्व दिएको नेकपा एमाले समेत निर्वाचनको भित्रभित्रै तयारी गरेको छ। यसबारे विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, शेरबहादुर देउबाको फेरि घिनलाग्दो खेल, पूर्णबहादुर खड्का त नामको मात्रै कार्यवाहक हुन्, सबै शक्ति शेरबहादुर देउबाकोमा भएको गगन थापाको भनाई। बालेनले बढाए राजनीतिक सक्रियता, दलका नेता र जेनजी प्रतिनिधिसँग गरे छलफल लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नयाँ हस्तीहरूलाई लिएर काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछाने एकै साथ चुनावमा होमिने भएपछि राजनीतिक वृत्त जताततै तरङ्गिएको छ। यसैबीच फागुन 21मा हुने निर्वाचनमा यो पटक झापा जिल्ला अहिलेबाटै चर्चामा रहेको छ। विगतको निर्वाचनमा पनि चर्चामा रहने गरेको झापाको निर्वाचन यसपालि थप रोचक हुने देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध झापाबाट चुनाव लड्ने चाहना व्यक्त गरेसँगै थप रोचक बन्ने देखिएको छ। बालेन आफैले भने संसदीय चुनाव लड्ने कि काठमाडौँ महानगरपालिकाको कार्यकाल पूरा गर्ने आधिकारिक धारणा दिइसकेका छैनन्। सहकारी ठगी आरोपमा जेलबाट निस्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र मेयर बालेन्द्र शाहबीच सोमबार राति लामो छलफलपछि यो कुरा सार्वजनिक भएपछि दर्शक महानुभावहरू झन झन यति बेला निकै यो विषयले चर्चा पाइराखेको छ। डडेलधुराबाट शेरबहादुर देउवालाई हराउनको लागि दर्शक महानुभावहरू सागर ढकाल र चितवनबाट पुष्पकमल दाहाल प्रचण्डलाई हराउनको लागि रवि लामिछाने तयार भएको भन्दै यति बेला चर्चा चलेको छ। त्यस्तै केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन्द्र शाहले झापाबाट हराउने चर्चा पनि चलेको छ। यो विषय थप रोचक बनिराखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बालेनले राजनीतिक सक्रियता बढाएको खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राजनीतिक भेटघाट तीव्र पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँगको भेटमा ठोस राजनीतिक प्रस्ताव नआएकाले बालेनले निर्वाचन आयोगमा दर्ता भएको देश विकास पार्टी अगाडि बढाउने विषयमा पनि विभिन्न दलका नेताहरूसँग छलफल गरेका छन्। बालेनले नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी, नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र साई, जनमत पार्टीका सीके राउत, चिकित्सक डाक्टर भगवान कोइराला र जेनजी अभियानका रक्षा बम, सागर ढकाल, केपी खनाल, कलाकार निश्चल बस्नेत लगायतसँग पनि छलफल गरेको खुलासा भएको छ। उनले भेटघाटको केन्द्र भने आफ्ना निकट सहयोगी कुमार व्यञ्जनकारको ललितपुर स्थित कुपण्डोलमा रहेको निवासलाई बनाएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकको बन्द सूची बुझाउने दिन नजिकिएपछि बालेनले आफ्नो तर्फबाट गृह कार्य अगाडि बढाएका हुन्। प्रतिनिधि सभा निर्वाचनका लागि पुस 13 र 14 गते भित्र बन्द सूची बुझाइसक्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको छलफलमा ठोस प्रस्ताव नआएकाले बालेनले आफ्नो छुट्टै छलफल सुरु गरेको निकट नेताहरूले बताएका छन्। रासपाले प्रधानमन्त्रीको प्रस्ताव गरेको भनेर बाहिर चर्चा गराइयो, तर भेटमा यस्तो कुरा कुनै प्रस्ताव आएको छैन। रवि लामिछानेले पार्टीको विधान संशोधन र केन्द्रीय समिति कस्तो हुने लगायतको विषयमा ठोस प्रस्ताव गरेका छन्। बालेन निकट ती नेताले भने त्यसैले विकास पार्टीलाई नै सक्रिय बनाउने गरी बालेन अगाडि बढेका हुन्। सकेसम्म रविलाई पनि अगाडि लाने बताइएको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले बालेनसँग राजनीतिक विषयमा केन्द्रित भएर छलफल भएको पुष्टि गरे, तर उनले पछिल्लो छलफलको विषयवस्तु नखुलाएको बताइएको छ। जेनजी अभियानका सागर ढकालले मेयर बालेन्द्र शाहसहित विभिन्न शक्तिहरूबीच चुनावी विषयमा कुराकानी अगाडि बढाएको बताइएको छ। उनले रासपासँग मिलेर अगाडि बढ्ने लगायत विषयमा पनि छलफल हुने उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, विषयहरू टुङ्गिएको छैन। ढकालले भने अहिले त छलफलकै चरणमा छ। प्रतिनिधि सभाको फागुन 21 गते हुन लागेको निर्वाचनमा सहभागी हुने विषयमा बालेन पछिल्लो समय सक्रिय भएर लागेका छन्। उनले यसअघि कुलमान घिसिङ र रवि लामिछानेसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कार्की सरकार ढाल्न ओलीदेखि विप्लव र जेनजी अगुवा समेत सक्रिय भएका छन्। जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि सक्रिय भइराखेको छ। तर यही बेला कार्की नेतृत्वको सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्नुपर्ने भन्दै केही दल र नेता जेनजी अगुवाहरूसम्म सक्रिय बनेका छन्। यसमा एमाले अध्यक्ष केपी शर्मा ओली मात्रै होइन, नेकपा माओवादी केन्द्र माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवदेखि जेनजी अगुवाहरू समेत रहेका छन्। नेकपा माओवादीका महासचिव विप्लवले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई 10 दिने अल्टिमेटम दिएका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवास पुगेर विप्लवले राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाउँदै अल्टिमेटम दिएका हुन्। हाम्रा यी मागहरूलाई 10 दिनभित्र सम्बोधन नगरी सडक सङ्घर्षमा अगाडि बढ्ने जानकारी पनि यसै माग मार्फत पत्र मार्फत अवगत गराउन चाहन्छु, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा यदि जनताका भावना, अग्रगामी राजनीतिक प्रस्ताव र जेनजीका आवाजहरूलाई समयमै सुनिएन भने परिस्थिति फेरि पनि विस्फोटक बन्नेतर्फ विप्लवले राष्ट्रपतिको ध्यान आकर्षण गराएका छन्। तसर्थ परिस्थितिको यो गम्भीरतालाई मध्यनजर गर्दै तत्काल आफूले उठाएका मागहरूलाई सम्बोधन गरेर मात्र देशलाई सपेक्षित शान्ति, स्थिरता र निर्वाचनतिर लैजाने उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तर यता जेनजी अगुवाहरू तथा केपी शर्मा ओलीले पनि कार्की सरकार ढाल्नको लागि दर्शक महानुभावहरू निकै जोडबल गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। 1.5 वर्ष कैद सजाय भुक्तान भएको छ। दर्शक महानुभावहरू, कागजमा विद्यालय देखाएर 7.5 लाख रुपियाँ झ्वाम पार्ने नेकपा एमालेका नेता कारागार चलान भएका छन्। कागजमा मात्रै विद्यालय देखाएर सरकारी रकम भुक्तानी लिएको अभियोगमा कर्णाली प्रदेश सरकारका पूर्व मन्त्री नन्दसिंह बुढा भ्रष्टाचारी ठहर भएका छन्। आर्थिक वर्ष 2067-68मा डोल्पाको तत्कालीन दुनै गाविस 2 र 3 स्थित तिपलाम नकमा नक्कली दुर्गा प्राथमिक विद्यालयको भवन निर्माण सम्पन्न भएको झुटो कागजात बनाएर 7,60,000 रुपियाँ भुक्तानी लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। विशेष अदालतले बुढासहित तत्कालीन जिल्ला प्राविधिक कार्यालय डोल्पाका प्रमुख रवि चन्द्र पञ्चियार, लेखापाल मणिराम कुर्मी र उपभोक्ता समितिका कोषाध्यक्ष सङ्गीता बुढालाई दोषी ठहर गरेको हो। उनीहरूलाई झनै 1,90,000 रुपियाँ जरिवाना र 1 वर्ष 6 महिना कैद सजाय सुनाइएको छ। बुढा 2074मा नेकपा एमालेबाट कर्णाली प्रदेशमा सदस्य निर्वाचित भएका थिए भने विभिन्न राजनीतिक उतार चढावका बीच मन्त्री समेत बनेका थिए। उनीमाथि अन्य विभिन्न आयोजनामा पनि भ्रष्टाचार गरेको आरोप लगाउँदै आएको छ। दर्शक महानुभाव, यसैबीच यता शेरबहादुर देउवाले अझै विदेश गएर उपचार गराउन्जेल कुटाई खाएर पनि दिमाग नफर्किएको भनेर आलोचना सुरु भएको छ। यसैबीचमा अझ पूर्णबहादुर खड्का।